सस्पेन्स कमेडी नेपाली चलचित्र हैरान जेठ 4 गतेदेखि देशभरका सिनेमा हलहरूमा भव्य प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला हैरान।
नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
अहिले म 6 क्लासमा पुगेँ। अस्ति 5 क्लासको ग्रेड आएको थियो र म सेकेन्ड भएको थिएँ। 1 पोइन्टले म फर्स्ट हुनबाट चुकेँ। र म चाहिँ यसमा दुःख मान्छु, यस्तो विदेशी गुन्डा छ कि जसले नेपाललाई पायो भने एकैचोटिमा नेपालको राजनीतिलाई उथलपुथल गरिदिन्छ। त्यसमा चाहिँ हामीहरूकै गल्ती र दर्शकहरू पनि थोरै गल्ती, हाम्रो पनि गल्ती जस्तो लाग्छ मलाई। कति दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि यो फुचेर गर्न सक्दैन।
सौगातजीले आफ्नो फिल्मबाट, जुन लभी बाबा फिल्मबाट वर्ल्ड रेकर्डमा नाम लेखाउँदाको सर्टिफिकेट पनि यहीँ छ, मैले खिची पनि हालेँ।
अब कति धेरैजनालाई विश्वास हुँदैन होला, अब उहाँहरूलाई एक एक गरी सम्झाउने त मसित टाइम हुँदैन होइन।
छैन।
अनि मेरो हिसाबमा गिनिज वर्ल्ड रेकर्ड एउटा जोक होइन। कोही चाहिँ राम्रो काम गरेर माथि चढ्छ भने उनीहरूको खुट्टा तानेर आफू चाहिँ तल जाने जस्तो छ। तर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 1 करोड 18 लाख भइसकेको छ र मलाई आशा छ अझै धेरै हुन्छ भनेर। हामीले 1 घन्टाको हेलिकप्टरको चाहिँ कति डलर हुन्छ, कति सय डलर हुन्छ र त्यो चाहिँ हामीले होल डे खिचेको छौँ क्या। मेरो 3वटा रूप छ क्या, एउटा स्कुलको रूप हो, अर्को घरको रूप हो, फ्यामिली ब्याकग्राउन्डको रूप हो, अनि अर्को चाहिँ डाइरेक्सनको रूप हो। हाम्रो शिशिरजी हुनुहुन्छ, उहाँ कहिलेकाहीँ जाममा फस्नु भएको हुन्छ, मिस्टेकली जस्तो जाममा फस्यो जस्तो आउन गाह्रो हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
यति बेला हाम्रो साथमा हुनुहुन्छ चलचित्र हैरानका निर्देशक सौगात विष्ट। उहाँको अर्को परिचय पनि छ, उहाँ विश्वकै कान्छा निर्देशक पनि हुनुहुन्छ र उहाँको नाममा गिनिज वर्ल्ड रेकर्ड पनि रहेको छ। सौगातजी स्वागत छ।
धन्यवाद।
ओके, हैरान अब जेठ 4 गतेदेखि प्रदर्शन हुँदैछ। प्रदर्शनको सङ्घारमा तपाईँ चाहिँ कतिको व्यस्त र चाहिँ कतिको लागिरहनु भएको छ, के के गरिरहनु भएको छ बताइदिनु न।
हजुर हजुर, अहिले चाहिँ के भइरहेछ भन्दाखेरि धेरै जस्तो हाम्रो आर्टिस्टहरूको टाइम नमिलेको कारणले मैले त्यसमा बढी फोकस गर्नुपर्छ, किनकि आर्टिस्टहरूको टाइम नमिलेपछि मान्छेहरूले डाइरेक्टर पनि खोज्नुहुन्छ। अनि त्यसपछि के छ भन्दाखेरि हाम्रो वैशाख र जेठमा चाहिँ स्कुलले हामीहरूलाई धेरै जस्तो आफ्नो सराउन्डिङलाई फ्यामिलियर हुनको लागि गेम्स खेलाउने त्यस्तो काम गर्नुहुन्छ वैशाख र जेठमा। अनि मैले चाहिँ सोचेँ अब यस्तो कामहरू त मैले 2 वर्ष पहिले पनि, 2 वर्ष अगाडिदेखि नै यस्तो कामहरू सिकेको हो मैले होइन। 2 वर्ष भयो यो स्कुल पढेको, अनि मैले त धेरै कुरा थाहा भइसक्यो। अनि किन चाहिँ म स्कुल, किन चाहिँ म त्यहाँ जानु त भन्दाखेरि पनि जस्तो त्यो कुरा मैले सिकिसकेको छु होइन। अब यतातिर फिल्मलाई पनि बढी ध्यान दिउँ भन्ने कुराले चाहिँ अहिले धेरै जस्तो म फिल्मलाई नै ध्यान दिइरहेको छु। हजुरले 3-4वटा इन्टरभ्यू बाहेक अरू इन्टरभ्यूमा मलाई पाउनुहुन्छ र अल नेपाल कम्पिटिसनको हरेक इन्टरभ्यूमा म छु।
भनेपछि आफूले भ्याएसम्म समय मिलाएर अध्ययनको समय पनि जो गरेर यसरी लागिरहनु भएको छ प्रमोसनमा।
हजुर हजुर,
अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ तपाईँ खासमा?
अहिले म 6 क्लासमा पुगेँ। अस्ति 5 क्लासको ग्रेड आएको थियो र म सेकेन्ड भएको थिएँ। 1 पोइन्टले म फर्स्ट हुनबाट चुकेँ। र म चाहिँ यसमा दुःख मान्छु, किनकि धेरै जस्तो म फर्स्ट भइरहेको विद्यार्थी सेकेन्ड हुनु भनेको नराम्रो कुरा जस्तो मलाई लाग्छ। र बाबाहरूले चाहिँ मलाई के भन्नु भन्दाखेरि जस्तो हैरानको यति टेन्सन थियो, फाइनल टर्म एक्जाममा हैरानको हामीहरूले सुटिङ गर्दै थियौँ क्या। अनि सुटिङलाई धेरै ध्यान दिने कि हैरानलाई ध्यान, ए सुटिङलाई धेरै ध्यान दिने कि पढाइलाई ध्यान दिने भन्ने कुरा आयो होइन। दुइटामा एउटालाई त त्याग्नुपर्छ। अब मैले चाहिँ सोचेँ यो हैरान एउटा ड्रिम प्रोजेक्ट हो, यो 7-8 वर्षदेखि लेखिरहेको यो चलचित्रलाई म किन छोड्नु भनेको क्या होइन।
हजुर हजुर,
त्यही भएर पढाइमा चाहिँ थोरै फोकस गरेँ मैले, यसमा बढी फोकस गरेँ।
ओके
अनि जसो कारणले चाहिँ म यसपालि सेकेन्ड आएँ। त्यही भएर भन्नुहुन्छ कि अहिले यति 3 महिना पनि मैले स्कुल छोडेर फाइनल टर्म आउनु 3 महिना अगाडि मैले स्कुल छोडेर 2-3 दिन मात्र स्कुल गएर म सेकेन्ड हुनु भनेको ठुलो कुरा मान्नुहुन्छ बाबाहरू।
ओके।
अनि त्यही भएर म त्यसमै खुसी भइरहेको छु।
हैरानको विषयमा बताइदिनु न, अब हैरान के कस्तो फिल्म हो?
हैरान एउटा कमर्सियल मुभी हो जुनमा चाहिँ हजुरले एउटा मिक्स मसाला पाउनुहुन्छ। यसमा हजुरको एक्सन, थ्रिल, सस्पेन्स सबै गीत, सङ्गीत, अनि डान्सहरू सबै हामीहरूले राखेका छौँ। यो सबै कुरा चाहिँ 50% छ र कमेडी हामीहरूले 100मा कमेडी चाहिँ 50% राखेको छ र यो सबै थ्रिल एक्सन सस्पेन्सहरू चाहिँ 50%मा राखेको छ।
हजुर।
यसमा चाहिँ हजुरहरूले हरेक किसिमको कन्टेन्ट पाउनुहुन्छ, यस्तो टाइपको कन्टेन्ट कि जसकोबाट चाहिँ हजुरले थाहा पाउनुहुन्छ हामीहरू अहिले देशभरि कस्तो टाइपको हैरानी झेलिरहेको छौँ र हामीहरू त्यसलाई कसरी काटेर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो चलचित्रले हजुरलाई बुझाइएको छ। र जस्तो यसमा चाहिँ हामीहरूको ग्यारेज अल्लारे केटाहरूको सपनाको बारेमा भनेको छ। अनि यसमा एउटा फुच्ची जसले चाहिँ अल्लारे केटाहरूलाई दुःख दिइरहेछ, हैरान गरिरहेछ, अनि उनीहरू कसरी बच्छन् त भन्ने कुराहरूमा पनि छ। अनि अर्को कन्टेन्ट चाहिँ हाम्रो जस्तो अर्को कन्टेन्ट चाहिँ हाम्रोमा के छ भन्दाखेरि विदेशी गुन्डाले, यस्तो विदेशी गुन्डा छ कि जसले नेपाललाई पायो भने एकैचोटिमा नेपालको राजनीतिलाई उथलपुथल गरिदिने।
जुन हिसाबले तपाईँले अगाडि लभ you बाबा फिल्म बनाउनु भयो, गिनिज वर्ल्डमा नाम पनि लेखाउनु भयो, फिल्म कमर्सियल्ली हिट नभए पनि रेस्पोन्स राम्रो प्राप्त भएको थियो। त्यति बेला जुन फिल्मले कमर्सियल हिटको व्यापार नगर्दा चाहिँ एउटा यो उमेरको डिरेक्टरलाई चाहिँ कस्तो के मनमा के खेल्यो त्यो तपाईँको फिल्म चाहिँ कमर्सियल्ली अथवा भनौँ निर्मातालाई मुनाफा दिन नसक्दाखेरि तपाईँलाई के लागेको थियो?
होइन, हाम्रो कुरा गर्दा चाहिँ अल नेपाल कम्पनी अल नेपाल चाहिँ हाम्रो 7 लाख मात्र निक्लेको थियो र त्यो चाहिँ त्यसमा दर्शकहरूको गल्ती म भन्दै भन्दिनँ, त्यसमा चाहिँ हामीहरूकै गल्ती र दर्शकहरू पनि थोरै गल्ती, हाम्रो पनि गल्ती जस्तो लाग्छ मलाई। जस्तो सुरु गरौँ आफ्नै गल्तीबाट होइन, हामीहरूले त्यसमा दुईवटा कुरा फोकस गर्नु थियो। एउटा हामीहरूले त्यतिखेर के गर्यौँ भन्दाखेरि गिनिज वर्ल्ड रेकर्ड त ठुलो कुरा हो, त्यतिखेर गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भयो, त्यो ठुलो सफलता हो क्या, चलचित्र नचल्नुभन्दा पनि मलाई लाग्छ। अनि हामीहरूले त्यसमा बढी फोकस गऱ्यौँ र चलचित्र चाहिँ के हो भन्दाखेरि हामीहरूले धेरै जसो प्रमोसन गर्न पाएनौँ चलचित्रको। हामीहरूको के थियो भन्दाखेरि मैले कृष्ण श्रीकान्त पहिलेको यङ्गेस्ट डाइरेक्टर, उहाँको रेकर्ड तोड्ने 3-4 दिन बाँकी, जस्तो 2 महिना बाँकी थियो। अनि हामीहरूले यता अनि हामीहरूले चाहिँ 50वटा भन्दा बढी नेपालको हलहरूमा लगाउनु पर्ने थियो लभ you बाबा। अनि त्यस्तो त्यो सबै गाइडलाइन्स दिएको कारणले चाहिँ हामीहरूले हतार हतार गर्दाखेरि चाहिँ हामीहरूले त्यस्तो टाइपको हामीहरूले प्रमोसन गर्न पाएनौँ। दर्शकहरूको चाहिँ के हिसाबमा गल्ती छ भन्दाखेरि कति दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि यो फुचेर गर्न सक्दैन होइन, यो त्यतिखेर हुन पनि हो, किनकि जस्तो त्यतिखेर मैले गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाएको थिइनँ। अनि मान्छेहरूले चाहिँ जब मैले गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट पाएँ एकचोटि लयवालाई फेरि हलमा लग्ने हो कि भन्ने कुरा पनि आएको थियो, तर हामीले चाहिँ डाइरेक्टली युट्युबमा दियौँ। अनि युट्युबमा चाहिँ अहिलेसम्मको नेपालभरिको बेस्ट कमेन्ट्सहरू, सबैभन्दा पोजिटिभ कमेन्ट्सहरू चाहिँ हाम्रो लभ you बाबा युट्युबमा मुभी छ त्यसमा पाएको छ। र त्यही भएर चाहिँ मलाई लाग्छ लभ you बाबा नचलेको होला।
ओके, तपाईँले कुरा पनि निकाल्नुभयो जुन विश्वास गर्ने वातावरण भन्नाले यो फुचेले के काम गर्यो होला भन्ने खालको कुरा जुन अहिले हैरानको ट्रेलर रिलिज र त्योसँगै आएका कमेन्टमा पनि छन्। तपाईँको काम लभ you बाबामा हेरिसक्नुभएकाले त बुझिसक्नुभयो तपाईँले राम्रो काम गर्नुभएको छ भनेर होइन। र त्यही सन्दर्भमा हामी यो डान्स फिभरमा रहँदाखेरि सौगातजीले आफ्नो फिल्मबाट जुन लभ you बाबा फिल्मबाट वर्ल्ड रेकर्डमा नाम लेखाउँदाको सर्टिफिकेट पनि यहीँ छ, मैले खिची पनि हालेँ, हेर्न सक्नुहुन्छ। धेरै साथीहरूले अथवा चाहिँ धेरै अडियन्सहरूले अझै कन्भिन्स हुन सक्नु भएको छैन है, तपाईँ अलि सानै भएर पनि उहाँहरूलाई के भन्नुहुन्छ, कसरी कन्भिन्स गराउनुहुन्छ कि तपाईँको कुरा त एकदमै ओजनदार छ, त्यो त बुझिहाल्नुहुन्छ, तैपनि चाहिँ अब के भने सेटमै आउनु पऱ्यो तपाईँलाई भेट्नलाई, काम गराइ हेर्नलाई?
अब हजुर, त्यो के हो भन्दाखेरि चाहिँ अब त्यसको कुरा छोडिदिउँ होइन। फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि जो जसलाई अहिलेसम्म विश्वास हुँदैन होइन, अब कति धेरैजनालाई विश्वास हुँदैन होला, अब उहाँहरूलाई एक एक गरी सम्झाउने त मसित टाइम हुँदैन होइन।
छैन।
अब एक दुईजना भएकै म उहाँहरूलाई बोलाएर उहाँकै अगाडि मैले डाइरेक्सनको कुनै सिनहरू बारे डाइरेक्सनको बारेमा भनिदिन सक्थ्यो होला अनि विश्वास हुन्थ्यो होला। तर अब यति धेरैजना हुन्छ उहाँहरूलाई म आफै त भन्न सक्दिनँ एक एक गरी बोलाएर। यति चाहिँ भन्न चाहन्छु कि लभ you बाबा हजुरले युट्युबमा हेर्नुहोस्, एकदमै राम्रो चलचित्र बनाएछ। अनि मेरो हिसाबमा गिनिज वर्ल्ड रेकर्ड एउटा जोक होइन होला। गिनिज वर्ल्ड रेकर्डमा यति गाह्रो हुन्छ हामीहरूले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन, हजुरले थाहा छैन होला तर बच्चाहरूले कति हजार बच्चाहरूले चाहिँ नेपालको सबसे अग्लो झन्डा वर्ल्ड रेकर्डमा नाम ल्याउन खोजेर हेलिकप्टरबाट खिचेको कुरा एउटा के कुरा सिम्पल कुरा मिसिङ भएको कारणले त्यो अप्रुभ भएन। अनि त्यसमा इन्डिया कि त पाकिस्तानले एउटा हामीभन्दा ठुलो झन्डा बनाएर वर्ल्ड रेकर्डमा नाम लेखाउनु भयो। अब हामीहरूको त्यत्रो सिम्पल कुरा चाहिँ मिस्टेक हुँदा त्यत्रो गाह्रो हुन्छ भने म यो त लभ you बाबा त्यो एक दिनको कुरा, यो एक महिना हामीहरूले यसमा सुटिङ गरेका छौँ, यसको हरेक 24 आवर्सको भिडियो हुन्छ। हामीहरूले यो कति दिन कतिको के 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 गऱ्यौँ, मैले के के गरेँ, सबै कुराहरू गिनेज वर्ल्ड रेकर्डले हेर्छ। त्यही भएर त्यो एउटा जोक होइन जस्तो मलाई लाग्छ। र इफ हजुर अहिलेसम्म अहिले पनि पत्याउनुहुन्न भने चाहिँ म केही भन्न सक्दिनँ होइन हजुरलाई म। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि दर्शकहरू चाहिँ हाम्रोमा नेपालीहरूको के छ विचार भन्दाखेरि चाहिँ सबैजनाले खुट्टा तान्न खोज्ने कुरा छ क्या। कोही चाहिँ राम्रो काम गरेर माथि चढ्छ भने उनीहरूको खुट्टा तानेर आफू चाहिँ तल जाने जस्तो छ। कसैले पनि माथि हाम्रो हात तान्ने कसैले पनि कोसिस गर्न क्या।
जुन हिसाबले फिल्ममा लभ you बाबा भन्दा धेरै लगानी छ हैरानमा है, के कति लगानी छ, जुन लगानी तपाईँ माथि एक हिसाबले खनाइएको छ भनौँ न, एउटा डिरेक्टरको मेन टिमलाई ह्यान्डल गर्नेदेखि सबै स्टोरीदेखिको सबैको जिम्मा हुन्छ। लगानीको विषयमा केही भन्न मिल्छ?
हजुर, हुन चाहिँ यो डाइरेक्टरले भनेको कुरा होइन, तर पनि यो एक्जिक्युटिभ प्रड्युसर मेरो मम्मी भएको कारणले पनि मलाई यसको बारेमा थाहा छ होइन। यो अहिलेसम्म हाम्रो यो सबै अल नेपाल कम्पिटिसन, हैरानको यो सबै फिल्मको सुटिङहरू, डेजहरू बढेको पैसाहरू सबै मिक्स गरेर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो 1 करोड 18 लाख भइसकेको छ। र मलाई आशा छ अझै धेरै हुन्छ भनेर, किनकि हामीहरूलाई एउटा राम्रो चलचित्र चाहिएको छ। अनि त्यसको लागि त हामीहरूले धेरै अझै वर्कआउट गर्नुपर्छ, एउटा राम्रो क्वालिटी देखाउनुपर्छ, किनकि एउटा हाम्रो होल फ्यामिलीको ड्रिम प्रोजेक्ट हो क्या। अनि त्यही भयो। अनि यसमा चाहिँ एउटा कुरा भन्न चाहन्छु, यसमा मेरो अनुसार 50% चाहिँ मेरो कारणले पैसा बढी गएको छ जस्तो मलाई लाग्छ।
ओके।
किनकि के छ भन्दाखेरि जस्तो हामीहरूले चाहिँ विदेशी गुन्डा नल्याउने, नेपाली गुन्डामै काम चलाउने भन्दाखेरि चाहिँ नेपाली गुन्डाले केही गर्दैन होइन, नेपाली गुन्डाले ओए केटा हो ठोक भन्छ, अनि आफू फाइट खेल्न पनि त्यस्तो सक्दैन, आफै नि हिरोले जितिदिइहाल्छ, मेन गुन्डाले हिरोले जित्छ, तर त्यसको केटाहरूलाई चाहिँ गाह्रो हुन्छ क्या, त्यस्तो हुन्छ। अनि मैले चाहिँ भने विदेशी गुन्डा ल्याऊँ, एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। अनि म ठक्क सोच्दाखेरि चाहिँ मेरो बाबाको साथी हुनुहुन्छ ओसिम रज्जा, उहाँ बेङ्गलोरमा बस्नुहुन्छ, उहाँ ब्ल्याक बेल्ट च्याम्पियन हो। दुईजना सँगै उसु जुडो सबै कुरा मिक्स फाइटको सबै कुराहरू सिक्नु भएको हो। र त्यही भएर हामीहरूले उहाँलाई बेङ्गलोरबाट यहाँ बोलायौँ, त्यो प्लेन खर्च अनि उहाँलाई यहाँ राख्ने सबै काममा पैसा गएको छ। र उहाँकै इन्ट्रोडक्सन चाहिँ हामीहरूले एकदमै राम्रो 7वटा गाडीमा जुई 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 लग्ने भन्ने कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ के भनेँ भन्दाखेरि होइन विदेशी गुन्डा हो होइन, विदेशबाट आएको छ होइन, एरोप्लेनको सिन पनि नखिचिकन यति गाडीमा गर्दाखेरि त राम्रो देखिँदैन होला भनेपछि हेलिकप्टर मगायौँ क्या हामीहरूले। हामीले हेलिकप्टर मगायौँ, उसको इन्ट्रोडक्सन भयो हाम्रो विदेशी गुन्डाको डनको। अनि त्यसपछि बाहिर निक्ल्यो, एकदमै एट्र्याक्टिभ देख्यो। अनि मैले भनेँ क्या लास्ट सिनहरूतिर पनि युज गर्न मिल्छ यो भन्ने कुरा गरेपछि चाहिँ जस्तो हाम्रो यो मलाई राम्रो चाहिँ थाहा छैन, हामीहरूले 1 घन्टाको हेलिकप्टरको चाहिँ कति डलर हुन्छ, कति सय डलर हुन्छ, र त्यो चाहिँ हामीहरूले होल डे खिचेको छौँ क्या, 8 देखि 9 घन्टा खिचेका छौँ र त्यसमा पनि पैसा गएको जस्तो मलाई लाग्छ।
ओके, जुन हिसाबले तपाईँले चाहिँ फिल्मलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले आफ्नो माइन्ड चलाउनु भएको हिसाबले खर्च बढाएको छ भन्न खोज्नु भएको है।
हजुर,
तपाईँ जुन हिसाबको सानै हुनुहुन्छ, तपाईँमा पनि बचपना त आइहाल्छ होइन, मम्मी चाहिँ एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, ड्याडी चाहिँ फिल्मको एक्टर हुनुहुन्छ। यो हुन्छ नि अन्य बालकहरू अरू बच्चा जस्तै आउने बचपनालाई चाहिँ तपाईँ सेटमा चाहिँ नियन्त्रण अथवा चाहिँ आफूलाई त्यो कसरी गर्न सक्नुहुन्छ हुन्छ, यही कुरा नै अडियन्सलाई अविश्वासिलो लाग्छ क्या, जुन हिसाबले तपाईँ बोलिरहनु भएको छ होइन, एउटा कन्भिन्सिङ वेमा।
यो मेरो बारेमा चाहिँ के छ भन्दाखेरि म आफ्नै बारेमा सोच्दाखेरि अजिब लाग्छ क्या, कस्तो मान्छे छु भन्दाखेरि म जस्तो फ्यामिली स्कुलभित्र म एउटा स्टुडेन्ट जस्तो बस्छु होइन, त्यतिखेर त्यो मुभीको बारेमा केही गर्दिनँ। र हाम्रो जतिखेर ड्रामाको क्लास हुन्छ अनि त्यतिखेर त मलाई त्यसको बारेमा त थाहा छ, सबैलाई थाहा छ म स्कुलमा यङ्गेस्ट डाइरेक्टर हो भन्ने कुरा। अनि जस्तो ड्रामामा चाहिँ धेरै जसो डाइरेक्टर मलाई नै लिनुहुन्छ क्या, त्यो कामहरू गर्ने, कस्तो टाइपको स्टोरी बनाउनेमा।
त्यतिखेर चाहिँ म आफ्नो डाइरेक्टर टाइपको पारा देखाउँछु। र अर्को अनि घरमा चाहिँ म बच्चे जस्तो व्यवहार देखाउँछु, साथीहरूसित म बच्चेको जस्तो व्यवहार देखाउँछु, म अहिलेको एज अनुसारको व्यवहार देखाउँछु। तर सुटिङ सेटमा जाँदाखेरि चाहिँ म कहिले पनि त्यो बच्चा जस्तो व्यवहार देखाउँदिनँ, किनकि त्यो भनेको मेरो तिनवटा रूप छ क्या।
देखाउनु।
एउटा स्कुलको रूप हो, अर्को घरको रूप हो, फ्यामिली ब्याकग्राउन्डको रूप हो, अनि अर्को चाहिँ डाइरेक्सनको रूप हो।
ओके, तपाईँलाई चाहिँ फिल्म निर्माण, फिल्म डिरेक्सन बाहेक चाहिँ अन्य हुन्छ नि जुन एज युजल बच्चाहरूले गर्छ नि ती कुराहरू के के, अब खेल्ने सँगै मुभी हेर्ने के के कुराहरू गर्न मन लाग्छ?
हजुर, जस्तो मलाई मुभीहरूमा साउथ इन्डियन मुभिज अनि इङ्ग्लिस एनिमेटेड मुभिजहरू, जस्तो मैले अस्ति भर्खरै एभेन्जर्स एन्ड the infinity वार हेरेँ एनिमेसन मुभी, त्योपछि बागी टूहरू हेरेको छु मैले। अनि त्यस्तो साउथ इन्डियन मुभिज, त्यो बाहुबलीको होल सिरिज हेरिसकेँ मैले। त्यस्तो टाइपको मुभिजहरू म हेर्छु फ्री टाइममा हुँदाखेरि।
खेलहरू नि मनपर्छ?
अनि खेलहरूमा मलाई मनपर्ने फुटबल हो, र कहिलेकाहीँ म क्रिकेट र फुटबल दुइटै भन्दा हुन्छ, तर फुटबल चाहिँ अलिकति बढी मनपर्छ मलाई, किनकि पहिल्यैदेखि नै म फुटबल खेल्थेँ, पछि गएर मैले क्रिकेट खेल्न थालेँ।
ओके।
र अर्को सोख चाहिँ मेरो कुकिङ छ होइन।
ए
जस्तो कुकिङमा पनि यस्तो छ, मलाई मोमो चाउमिनहरू बनाउन आउँदैन, तर घरको कामकाज त्यो भाँडा माझ्नेहरू पनि एउटा कुकिङको भाग जस्तो मलाई लाग्छ। जस्तो मलाई खाना, दाल, मासु अनि सुकुटी त्यस्तो कुराहरू चाहिँ बनाउन आउँछ होइन, तर त्यो स्ट्यान्डर्ड त्यो सेफ जस्तो मोमो पिज्जाहरू चाहिँ बनाउन आउँदैन।
ओके। अब समग्र फिल्मको म कलाकारको कुरा गर्छु, जम्बो टोली छ कलाकारको होइन, चिनिएका कलाकारहरू। के लाग्छ तपाईँलाई अहिले फिल्मको एउटा पूर्ण रूप हेरिसकेपछि ती कलाकारहरू ती क्यारेक्टरमा सबै फिट भएका छन्, तपाईँलाई मन परेका क्यारेक्टरहरू ती विषयमा पनि के बताइदिनु न।
जम्बो टोलीमा हाम्रो यहाँ पछाडि हेर्न सक्नुहुन्छ दुईवटा पोस्टर छ, यो एउटा यो एउटा, दुईवटामा ठक्क दुईवटा पोस्टरमा काउन्ट गर्दाखेरि 11जना हुनुहुन्छ। अनि उहाँहरू 11जना नै हाम्रो लिड क्यारेक्टर हुनुहुन्छ। यसमा चाहिँ के छ भन्दाखेरि यत्रो जम्बो टोली हुनुहुन्छ जस्तो सबैजना मलाई मनपर्छ, किनकि उहाँले राम्ररी मलाई यो वर्क हेल्प गर्नुभयो।
तपाईँ सबैको कामबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, म सबैको कामबाट सन्तुष्ट छु। तर कहिलेकाहीँ चाहिँ हामीहरूले हरेक क्यारेक्टरहरूलाई एउटा सिनमा फिट गर्न चाहिँ गाह्रो हुँदो रहेछ। जस्तो कोही जाममा फस्ने, हाम्रो शिशिरजी हुनुहुन्छ, उहाँ कहिलेकाहीँ जाममा फस्नु भएको हुन्छ मिस्टेकली, जस्तो जाममा फसेपछि त आउन गाह्रो हुन्छ। अनि त्यसपछि हाम्रो डबल एजी सुरुमै सेटमा आएर पर्खिराख्नु भइरहेको हुन्छ। अनि हाम्रो गजेजी त्यही कामहरू गर्नुहुन्छ, किनकि उहाँ वान काइन्ड अफ प्रड्युसर पनि हो। र अनि हाम्रो सागरजी चाहिँ आउनुहुन्छ अनि केही कामले फिर्ता जानुहुन्छ। अनि जस्तो कहिलेकाहीँ शिशिरजी नै बिहानै आएर पर्खि नै राख्नु भइरहेको हुन्छ, त्यस्तो हुन्छ क्या। हामीहरूलाई हैरान चाहिँ यस्तो कुरामा हुन्छ, जस्तो 11जना लिड क्यारेक्टर यत्रो जम्बो टोलीलाई एकचोटि फ्रेममा लाउन चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ।
मैले भनेको उहाँ 10जना बाहेक र फ्यामिली मेम्बर नै जस्तो गजितजीलाई डिरेक्सन गर्दा चाहिँ अब आफ्नै बाबा भएको हिसाबले चाहिँ अलिकति भिन्न लाग्छ कि अलिकति अनौठो लाग्छ कि के हुन्छ भन्नु खोजेको?
अनौठो चाहिँ मलाई लभ you बाबामा लागेको थियो, किनकि आफ्नै बाबालाई एक्सन गर्छु कसरी गर्छु होला, मलाई कराउनुहुन्छ कि हुन्न, जस्तो बदला लिनुहुन्छ कि हुन्न पनि लाग्थ्यो क्या। जस्तो मैले केही मिस्टेक गरेँ अनि त्यसपछि मैले बाबालाई टेक धेरै लिएँ भनेर रिसाएर बदला लिनुहुन्छ कि हुन्न थियो, त्यस्तो टाइपको डर चाहिँ पहिले लाग्थ्यो। अनि त्यस्तो केही पनि गर्नुहुन्न थियो, जस्तो डाइरेक्टर भनेपछि डाइरेक्टर हो, तिमीले गरेको कुराहरू पनि राइट हुन्छ होइन, कहिलेकाहीँ मिस्टेक होला त्यो ठिक छ, अहिले तिमी सिक्दैछौ भनेर बाले भनेपछि चाहिँ त्यो पछि चाहिँ म अझै कन्फिडेन्स भयो क्या।
हजुर,
अनि यसपालि चाहिँ मलाई बाबासित हाम्रो गजेजीसित फिल्म लाइनमा जस्ट उहाँलाई क्यामेरा रोल गर्दाखेरि चाहिँ अनौठो लागेन।
तपाईँ कतिको रिसाउनुहुन्छ सेटमा?
म रिसाउने पनि टाइम टाइममा रिसाउने, जस्तो त्यो हावातारी केही जस्तो एउटा एक्टरले मानिलिउँ हाम्रो बुद्धिजीले मिस्टेक गर्नु भने म त्यहीको त्यही रिसाएर कराउँदिनँ क्या। उहाँको के जस्तो फेरि त्यही ठाउँमा बुद्धिजीले हाम्रो स्क्रिप्ट दिएको छ उहाँले, उहाँले त्यो स्क्रिप्ट पढ्नुको साटो आफ्नो रोल थाहा पाउनुको साटो अरूसित गफ लगाउनुहुन्छ र ठक्क क्यामेराको अगाडि आएपछि चाहिँ सबै कुरा बिर्सिनुहुन्छ। त्यस्तो कुरामा चाहिँ म रिसाउँछु, किनकि उहाँलाई दिएको जब त हामीहरूले राम्रो काम त गर्नु पऱ्यो नि त नि होइन, आफूलाई दिएको काम त गर्नु पऱ्यो। इफ उहाँ पनि मेरो ठाउँमा भएको र मैले उहाँको जस्तो व्यवहार देखाए भए उहाँ पनि रिसाउनुहुन्थ्यो क्या। त्यस्तो सबैलाई रिस उठ्छ, तर रिस उठ्ने पनि एउटा ठाउँ हुन्छ क्या। म चाहिँ त्यस्तो रिस उठ्ने ठाउँहरूमा मात्र रिसाउँछु।
ओके, नर्मली भन्छ नि आफ्नो उमा एउटा डिरेक्टरको हिसाबले बसेर नै उ गर्नुहुन्छ, जिस्किने कामहरू गर्नुहुन्न। र यो हैरानमा कसैसँग रिसाएको याद छ?
रिसाउन त हैरानको सुटिङ सेटमा म धेरैजनासित रिसाइसकेँ होइन, त्यस्तो कुराहरू चाहिँ हुँदैन। म भनौँ हाम्रो ऊ मध्ये, हाम्रो होल सेटमध्ये म थोरै क्यारेक्टरहरूसित नरिसाउनु, कोहीसित रिसाउने, अनि कहिलेकाहीँ चाहिँ यत्तिकै जिस्केर रिसाउने पनि गर्थेँ।
एके अब जसरी एउटा बाल कलाकारदेखि होइन पुराना दिग्गज कलाकार सरोज खनालसम्म हुनुहुन्छ, सरोज खनालसँगलाई चाहिँ एउटा विश्वकै कान्छो निर्देशकले डिरेक्सन गर्दा अनुभूति कस्तो भयो, कस्तो अनुभव लाग्यो तपाईँलाई? सरोज खनाल सरलाई जुन हिसाबले अगाडिदेखि एक्टिङ हेरिरहनु भएको थियो होला,
मलाई त्यस्तो अनुभव चाहिँ त्यस्तो टाइपको केही हुँदैन होइन।
नयाँ फिलिङ्स भएन?
नयाँ नयाँ त हुन त भयो होइन, तर कस्तो टाइपको थियो भन्दाखेरि चाहिँ मलाई यति कुरा चाहिँ धेरै लोइबाबाट सिकेको कुरा चाहिँ के थियो भन्दाखेरि मान्छे डाइरेक्टर भनेको एउटा सेटको हेड हो होइन। इफ हामीहरूले कोहीसित अनौठो मान्यौँ उसित गर्नको लागि भनेर त्यसमा हाम्रो फर्स्ट कमजोरी देखिन्छ क्या। हामीहरू हरेक चिजमा हामीहरू एडजस्ट गर्न सिक्नुपर्ने रहेछ डाइरेक्सनमा, अनि अनौठो मान्नै हुन्न, किनकि आर्टिस्ट भनेको आर्टिस्ट हो, डाइरेक्टर भनेको डाइरेक्टर हो।
कतिको तपाईँ फ्यामिलीमा घरमा रहँदा चाहिँ कतिको मम्मी बुवालाई हैरान गराउनुहुन्छ?
मम्मी बुवालाई फ्यामिली घरमा हैरान त म यति हैरान गर्छु, यति हैरान गर्छु, कुरा सुन्नुपर्छ मेरो त्यतिखेर। जस्तो मैले के नयाँ कुरा सिकेँ कि स्कुलमा आएर नयाँ कुरा केही सिकेँ कि मम्मीसित सुरुमा गएर भन्छु होइन, मम्मीलाई मम्मी हजुरलाई यसको बारेमा थाहा छ भन्छु, अनि मलाई कहिलेकाहीँ थाहा हुन्छ, अनि स्याडली जान्छु क्या मैले जित्न पाइनँ भनेर। कहिले चाहिँ मलाई थाहा हुँदैन है, कस्तो थाहा नभएको कस्तो थाहा नभएको भनेर जिस्काउँछु होइन। कहिलेकाहीँ चाहिँ थाहा भएको कुरा पनि बिर्सिन्छु, कस्तो थाहा नभएको भन्दाखेरि भन न त भन्नुहुन्छ, मलाई नथाहा भएर त मैले सोधेको त भनेर पनि कहिलेकाहीँ भन्छु। त्यसमा चाहिँ धेरै नै हैरान पारेको छु। मम्मीबाट थाहा नभएपछि दिदीमा, दिदीले त यति गाली गर्नुहुन्छ बाबासितै जानुपर्छ मैले धेरै जस्तो बच्ने बाबा हो क्या, सेफ गाडै बाबा हो जस्तो। त्यो भएर दिदीलाई चाहिँ म सुरुमै सोध्न चाहन्छु। तर के हुन्छ भन्दाखेरि मम्मी र दिदी धेरै जस्तो घरमा हुन्छ, बाबा चाहिँ राति आउनुहुन्छ कामबाट, अनि त्यही भएर दिदीलाई चाहिँ दोस्रोचोटि सोध्छु, अनि त्यसपछि बाबासित गएर लुक्ने, अनि बाबाले सोध्ने। सबैजनालाई एउटा एउटा किसिमले हैरान पार्छ। जस्तो बाबासित जिस्किन्छु, अब बाबाबाट त बच्नु पऱ्यो, अनि त्यसपछि फेरि कहाँ पुग्नुपर्छ। अनि एकछिनमा मम्मीसित जिस्किन्छु, हरेकजनासित जिस्क्यो, मजा गऱ्यो, अनि उहाँहरूलाई हैरान पार्ने नै मेरो काम हो घरमा चाहिँ। जस्तो केही कामै हुँदैन, कहिलेकाहीँ साथीहरूसित खेल्न जान्छु, अब साथी नै आएन, घरमा यत्तिकै बोर भएर त बस्नु मिलेन। अनि त्यस्तोमा चाहिँ मम्मी बाबालाई हैरान गर्ने बाहेक अरू केही कामै हुँदैन मेरो।
ओके, घरमा अब मम्मी हुनुहुन्छ, अब बुवा हिरो हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ अरू हिरोइनसँग बुवाको अलिकति रोमान्टिक सिन जस्तो खिच्दाखेरि आफूलाई अनौठो लाग्ने अथवा केही छ त्यस्तो अनुभव?
मलाई त्यस्तो सुरु सुरुमा चाहिँ अनौठो लाग्थ्यो जब म निर्देशक थिइनँ होइन, अब त थाहा भइसक्यो होइन। जस्तो यस्तो कुरा जस्तो आफूले पनि डाइरेक्ट गर्दाखेरि चाहिँ थाहा हुँदो रहेछ कतिजना कुराहरू हामीले गर्नुपर्छ भनेर। त्यस्तोमा चाहिँ अनि त्यस्तो अनौठो लाग्नै छोड्यो मलाई त।
यसपालि दिदी मिस हुनुभयो कि भएन भन्नाले हैरानको सेटमा जुन लभ you बाबामा एउटा राम्रो एक्टर होइन सङ्गम विष्ट, दिदीलाई कतिको मिस गर्नुभयो?
दिदीलाई मिस गर्नु भन्दा नि कहिलेकाहीँ त खुसी पनि भयो होइन, मलाई यति गाली गर्नुहुन्थ्यो। जस्तो के भन्दा लयबा सुटिङ सेटमा उहाँले बोल्न पाउनुहुन्न थियो, अनि त्यो पछि चाहिँ घरमा गएर गाली गरेको गरेको गर्दै हुन्थ्यो। कहिलेकाहीँ चाहिँ मिस पनि हुन्थ्यो, उहाँ भइदिए राम्रो एक्टिङ गरिदिनुहुन्थ्यो जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। तर होइन, अरूहरूले पनि चान्स पाउनुपर्छ नि होइन, अरूहरूसित पनि ट्यालेन्ट त छ, त्यस्तो पनि लाग्थ्यो। दुइटै कुरा लाग्थ्यो मलाई त।
गजित विष्ट राम्रो एक्टर कि सङ्गम विष्ट तपाईँको नजरमा?
मेरो नजरमा गजित विष्ट राम्रो एक्टर हो, किनकि उहाँले यो फिल्म लाइनमा आएको 15 वर्ष भइसक्यो होइन, उहाँले धेरै नै नलेज छ, उहाँले दुनियाँको बारेमा उहाँले सबै कुरा, जस्तो बच्चा रोएको बच्चालाई, सानो सानो रोएको बच्चालाई हामीहरूले कसरी सम्हाल्न सक्छौँ, अनि जस्तो कोही बच्चा फिल्म लाइनमा आउनु खोज्छ भने उनीहरूलाई कसरी ल्याउन सक्छौँ, उहाँले चाहिँ सबै कुराको बारेमा नलेज छ क्या। उहाँले यो 15 वर्ष चाहिँ जस्ट सबै कुरा नलेज, मोटिभेसनल क्लास उहाँहरूले यति धेरै दिनुहुन्छ। तर दिदीलाई चाहिँ त्यसको बारेमा धेरै जस्तो थाहा छैन होइन, किनकि उहाँले आफ्नो पढाइलाई पनि ध्यान त दिनु पर्यो, त्यही भएर।
ओके, अब के छ प्लानिङ? अब पनि फिल्म रेगुलर बनाइरहने हो अथवा अलिकति शिक्षाको स्तर बढ्दैछ, अब अलिकति ग्याप गरेर?
हजुर, हाम्रो ग्याप हुन्छ फिल्म, जस्तो म फिल्म लाइनमा मात्र फिल्म लाइन त मेरो एउटा पढेपछिको एउटा वर्क हो क्या, जस्तो एउटा कुरा भएन भने अर्को कुरा गर्ने जस्तै हो त्यो चाहिँ। जस्तो म यहाँ पढाइ गर्छु अनि पढाइ साथसाथै फिल्म लाइनमा पनि म जोइन हुन्छु।
हजुर हजुर।
अनि आफ्नो एउटा यो हैरान लयबा एउटा फ्यामिली प्रोजेक्ट भन्दा हुन्छ, जुन चाहिँ डान्स फिभर हाम्रै ब्यानरले बनाएको। अनि हाम्रो डान्स फिभर ब्यानरले चाहिँ बनाउँदाखेरि म हरेक 2 वर्षमा लयबादेखि हैरान 2 वर्ष, अब हैरानदेखि अर्को चलचित्र 4 वर्षमा म गर्छु, हरेकमा 2-2 गुणा हुन्छ, त्यो 4 8 गर्दै जान थाल्छु म।
ओके,
अनि त्यस्तो हुन्छ आफ्नो फिल्मको प्रोजेक्ट चाहिँ। इफ अरूहरूबाट प्रोजेक्ट आयो, मलाई स्टोरी मन पऱ्यो, उहाँहरूले राम्रो वर्क गर्नुहुन्छ, राम्रो टिम छ भने चाहिँ म 4 वर्षको भित्र पनि गर्न सक्छु।
ठिक छ। धेरै कुरा थाहा पाइयो, धेरै कुरा बुझे होला दर्शकहरूले पनि जसले तपाईँको आजको यो अन्तर्वार्ता हेर्नुभयो। अब जेठ 4 गतेदेखि हैरान चल्दैछ। हैरानको ट्रेलर टिजर नहेरेका दर्शक, हेरिसकेका दर्शक, समग्रमा के भन्नुहुन्छ उहाँहरूलाई?
म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरू हैरान हेर्न जानुहोस् भन्नै चाहन्छु। म सुरुमा के भन्न चाहन्छु भने हजुरहरू लभ you बाबा हेर्नुहोस् युट्युबमा गएर, त्यहाँ हजुरले मेरो काम थाहा पाउनुहुन्छ, मैले कस्तो टाइपको चलचित्र बनाएको छु त युट्युबमा, त्यो हेर्नुहोस्। त्यो राम्रो लाग्यो भने हैरान हेर्न जानुहोस्, किनकि स्टोरी वाइज चाहिँ लयबा भन्दा 5 गुणा, 5% 5 गुणा चाहिँ धेरै राम्रो छ क्या हैरान स्टोरी अनुसार चाहिँ। तर अब हाई बजेटको कुरा गर्नुहुन्छ, क्वालिटीको कुरा हुन्छ भने 50% बढी छ क्या लयबादेखि हैरानमा। त्यही भएर एकचोटि चलचित्र हैरान हेर्न जानुहोस् भन्न चाहन्छु। तर सुरुमा चाहिँ लय बाबा हेर्न जानुहोस् भन्न चाहन्छु। र जेठ 4 गते 18 मे यही आउने शुक्रबार हैरान हेर्न जानुहोस् भन्न चाहन्छु। हजुरको सायद कुनै छेउको हलमा, किनकि हामीले हैरान 80 भन्दा बढी हलमा लगाउनेछौँ अल नेपाल, त्यही भएर एकचोटि हैरान हेरिदिनुहोस् भन्न चाहन्छु। अनि मन पऱ्यो भने आफ्नो साथीभाइहरूलाई हेर्न गइदिनुहोस् भन्न चाहन्छु। मन नपऱ्यो भने पनि आफ्नो साथीभाइले यसको बारेमा भनिदिनुहोस् भनेर भन्न चाहन्छु। धन्यवाद।
हस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।